ल अहिले हामी चाहिँ घोरेपानी जानुलाई रेडी हुँदैछु। झोला सोला प्याक गरेर, झोला प्याक भइसक्यो। अन्डा सन्डा पनि खाइयो, पानी खाँदैछु, चिसो पानी, ए तातो पानी। यहाँ भान्जीले यहाँ रक्सी बाँड्दैछ नि, पानी फालेको यो चाहिँ। अब जाने होइन अब?
अन्त हेर्नु न कस्तो अचम्मको तरिका हेर्नु त बाबा। रक्सी पार्दा पनि कति सजिलो नि। उहाँलाई त त्यसरी थाहा छैन।
यो हो नि त तरिका, आइडिया।
रेडी।
आइडिया भयो। अन्डा खायो? अन्डा खान्छौ? ल। पानी खाँदै अब जाने। आज पोखरा पुगिन्छ कि घोरेपानी पुगिन्छ थाहा छैन। जस हिँड्दै जाने हो कि अब कहाँ पुगिन्छ त्यही हो बासो बस्नु।
चौरा बस्छ नि के
होटल हो, बास्नु नभए।
हाल जाउँछ पाउँछ। अरे उपर न मान्छ कि यता माथि उनु चोर नान्छ र यता जाने परे परे जानु पर्यो।
बाबा।
परैबाटै जानु पर्छ।
परे हाते चित्र गरेर चित्रलाई भनेर उपरबाट
रेडी गर्नु।
अँ।
डेकेटा न मङ्गेर माथि झापरेल न पुरो।
होटल अहिले
अँ।
निकल्ने माथि।
उसले बताइदिन्छ के बाटो।
अँ, हुन्छ।
गाडीको रोडै रोड नै सहिलो त सहिलो हुन्छ, पुरा आउँछ यता नि।
लक भएन के भयो?
माथि सानो र निकाल्ने।
ल, हाम्रो चित्रजीको घरमा आइपुग्यौँ। टन्ने त तल टल्नु होला छन्, के छन्। नमस्ते मान्छे, नमस्ते मान्छे। कताबाट? अँ, उ त्यहाँ।
हिँड्ने बाटो छ।
ए। ए हो, त्यसरी जानु पर्यो। ल, अहिले चाहिँ उन्यौचौर आइपुग्यौँ हामी। एक घन्टा, मोटामोटी एक घन्टा हुन लाग्यो। उन्यौचौर आइपुग्यौँ होइन, एक घन्टा हुन लाग्यो।
45 मिनट, 45 मिनट।
45 मिनट। उकालो उकालो भएर हो। आऊ त तेर्सो तेर्सो, उकालो छैन।
पसिनै पसिना भयो नि त।
यता पर यता बाटो चाहिँ जङ्गल जाने हाम्रै हो यो सबै डिलो यो।
लागेको यो।
काखा ए यो पारिपट्टि सबै जङ्गलै जङ्गल हो, मान्छे नभएर।
यो
यतापट्टि चाहिँ मान्छे बस्यो, पारिपट्टि सब जङ्गल।
उन्नेचौर।
यही हो उन्यौचौर भन्ने।
यहाँ मान्छे बसेछ नि त।
अँ, बस्छ नि उन्यौचौर त साइलाहरू को को छन् यहाँ। एउटा हामीसँग खेल्ने, भलिबल खेल्ने थियो कि यहाँ बस्थे पहिला।
यता?
अँ, यहाँ त्यहाँ ऊ पर बस्थे।
यहाँ नि कस्तो यस्तो तल भिरबाट त माथि उक्लेपछि त केही छैन होला, यहाँ नि खेत के।
अन्त।
अचम्म खेतहरू तल।
खेतै खेत।
के हेर्नु न, खेत के यस्तो हो, त्यत्रो भिर काटेर माथि आउँदा डाँडामा फेरि खेत। बैंसो त यहाँ नि रहेछ त बुढा। यो घाँस खाने भएर जता नि रोप्ने हो कारण।
अँ, फेरि मर्दैन नि त यो।
ए।
त्यो परिहाल्छ। ल, अब उन्यौचौराबाट हिँड्यौँ। ऊ परबाट हाम्रो जग्गाहरू उता छ। हामी चाहिँ हिँड्नु लाग्यौँ। ल।
हेर्नु न दाजु, कस्तो घाम लागेको यति बिहान बिहान। बाई। खाना खायौ?
By by. उन्यौचौरा।
म त यो यहाँको खेत देखेर छक्क परेको, त्यस्तो डाँडा उक्लेर आएको थियो यहाँ यो खेत के।
त्योभन्दा उतापट्टि नि छ।
खेत?
अँ, खेतै खेत छ।
त्यो जङ्गल चाहिँ प्राइभेट हो कि सरकारी?
खै सरकारी होला नि। खै के, यस्तै खेतै छ क्या, यस्तै यस्तरी बसेको। ऊ पर झन् राम्रो छ त्यहाँ, सम्म छ।
यो चाहिँ कहाँसम्म कनेक्सन भयो त?
यो घोरेपानी पुग्छ यो।
यो यस्तै बाटो यो त कति राम्रो छ त बाटो बुढो यहाँ त।
अँ, हाम्रो गाउँ भएर राम्रो छ नि।
होइन, यो बाटो चाहिँ।
अन्त मान्छे त्यति धेरै हिँड्दैन, अलिअलि हिँड्छ।
तर पक्का यस्तैमा हो कि हिँड्ने, ट्रेकिङ हिँड्ने भनेको चाहिँ नेचुरल, यस्तो घामले पनि नभेट्ने रुख बिरुवाहरूको छेउमा बाटो, अक्सिजन खाँदै खाँदै हिँड्नुपर्छ क्या। ए धुलै धुलो।
म त अक्सिजन लिँदै लिँदै हिँड्छु।
लिउ लिउ लिउ, म चाहिँ खान्छु, तिमीले चाहिँ लिउ है। जस ट्रेकिङ रुट चाहिँ राम्रै बनाएर रहेछन्। त्यो घोरेपानी पुग्ने। आज घोरेपानी पुग्छ कि पुग्न, घोरेपानी पुग्ने भनेको। ल साँधी खर्क आइपुग्यौँ हामी।
के खर्क रे?
साँधी खर्क।
साँधी खर्क भन्छ यसलाई?
साँधी खर्क भन्छ यसलाई चाहिँ। राम्चे र काफलडाँडाको साँधी भएर साँधी अनि खर्क होला कि यो, त्यसरी राखेको होला मेरो विचारमा। राम्चे र काफलडाँडाको साँधी आउनै लाग्यो। आज वेदर चाहिँ सोलिड भयो क्या, खुलेर। म रुँदेको कति झ्याउ लाग्थ्यो होइन, बुढाबुढी मात्रै आज। बुढाबुढी मात्रै के गफ पनि सिद्धिने हो, के गफ गर्ने?
बुढाबुढीको त गफ सिद्धिन्न नि लाटो। पहिला छोराछोरीको कुरा गर्ने, त्यसपछि हिसाब किताबको कुरा गर्ने, त्यसपछि इष्टमित्रको कुरा गर्ने, त्यसपछि फ्युचरको प्लान गर्ने, कहाँ कुरा सिद्धिन्छ बुढाबुढीको?
यो भन्छ चित्रो, चित्रो हो। यही चित्रोको चाहिँ यो जराहरू अनि यो हाँगाहरू चाहिँ अहिले किनबेच गर्नु मिल्छ जस। होइन, रोपेछन् के हो यहाँ त?
रोपे होला।
रोपे जस्तो छ त यार।
उनीहरूलाई पहिल्यै आइडिया हुन्छ, गाउँको मान्छे झन् के हो।
है।
यो प्राइभेट होला कि यो सबै, सरकारी होइन होला नि त।
हो, कुरा सही हो। साँधी खर्क आइपुग्यौँ।
तपाईँको वनभोज खाने ठाउँ होइन?
पहिला स्कुल पढ्दाखेरि ऊ त्यहाँ ऊ त्यो डिलमा वनभोज खाएको याद छ अझै।
स्कुल पढ्दा?
बहादुर र हामी आएको।
ए बहादुर, रिता भान्जीको।
यसरी चढाइदिनुपर्छ। ल त्यता चाहिँ एन्टी लाइट पर्छ होला। झरा झुन्डाइदिनु पऱ्यो। बाटो हिँड्दा चाहिँ यसो गर्नुपर्छ अरे।
त्यही त, खै कसले गरिरहेछन्, के रहेछ, के भयो सम्झेन। नानी बुढा, म त कस्तो यो के कसले कहाँ बनाएको त्यहाँ, कस्तो अचम्मै लाग्यो त ड्याडी।
पानी पऱ्यो भने बस्ने ठाउँ क्या।
यहाँ मान्छे हिँड्छन् र?
अनि ट्रेकिङ रुटमा मान्छे नहिँडेर को हिँड्छ नि त कस्तो।
होइन, कस्तो राम्रो तरिकाले बनाएको।
तिमी पनि कुरा गर्छौ घाटे। खै म हेरेर आउँछु।
होइन, कति राम्रो छ त।
हेरेर आउनु पऱ्यो म। ओहो हेर हिमाल धौलागिरी हेर त। आम्मा आम्मा, यस्तो बनाएर रहेछ नि यहाँ। साँधी यही होला साँधी, यो चौतारा। पानी पऱ्यो भने यस्तो बस्ने ठाउँ बनाएर रहेछन्। हेलो है साँधी खर्क आइयो धौलागिरी। माछापुच्छ्रे होला त्यो, यस्तो देखिँदो रहेछ।
यहाँ त हिमाल देख्दो रहेछ त ड्याडी।
देखिन्छ त नि
Oh my God, oh my God. कस्तो राम्रो भ्यू पोइन्ट बनाएको रहेछ त ड्याडी। ओ यो माछापुच्छ्रे हो र?
है। त्यो हो कि यो होला, यो होला।
यो त धौलागिरी होला ड्याडी।
धौलागिरी त ऊ पर, ऊ त्यो होला माछापुच्छ्रे। कस्तो लाग्यो त नि मेरो ट्रेकिङ रुट?
एकदम फर्स्ट क्लास ड्याडी।
हो, भेरी गुड।
हो, तिमीले मलाई thank you भन, तिम्रो साथी आइदिएकोमा बुढा। साथी नआएको एक्लै आउँथ्यो।
त्यही त हो नि। मैले त राम्रै ठाउँमा ल्याउँछु नि, तिमीले पनि नलान्छौ कि के हो के हो।
कस्तो राम्रो हिमाल देखेको है।
आज अलिक छिटो आएको भए झन् कस्तो हुन्थ्यो। ल
म त छक्कै परेको पुरा, यो यस्तो कसले बनाइदियो होला है त्यो। ल है, कसले तपाईँहरूलाई थाहा छ भने राम्चे काफलदारीहरूलाई कमेन्ट हान्नु त, यो कसले बनाइदियो होला यस्तो राम्रो भ्यू देख्ने ठाउँमा, ठ्याक्क कति राम्रो बस्ने ठाउँ, कति आनन्द, कसले बनायो होला है साँच्चै?
यो समाजले।
समाजले हो? काफलडाँडाको कि राम्चेको?
खै कि यो कसै व्यक्तिले दियो कि अथवा समाजले बनाएको कि यो?
अन्त कसलाई थाहा छ होला है?
ल। अन्त? अन्त कहाँ कहाँ गएर आउनुभयो? कहाँ गएर आउनुभयो?
जङ्गलपनमा हात त्यस्तो।
ए, ठिक छ।
लसुनमा हाल्नु।
ए हो? ए।
उहाँ तल गाउँबाट यहाँ माथि आउनुभयो?
हजुर?
तलबाट माथि आउनु हो?
होइन, यो घर त यहाँको।
ए, यहीँ छ?
कहाँ बस्नुहुन्छ र? यहाँ तलपट्टि?
हो, चौतारा छ।
अँ।
त्यो चौतारामा हुँदा कतिको खोर।
ए।
हो नि, हो नि।
अँ। यो पनि तपाईँकै हो?
यो नापिएको नि, नापिएको छैन, उनीहरूलाई कराउँछ नि त।
ए।
लाल पूजा छ। हाम्रो त यो
ए, अँ।
समुद्री होइन, कराउँदा सबैको लाल पूजा निकाल्नु भने त निकाल्नु नि। ल्याएर यहाँ दारा काटेछ नि।
ए। ए। अँ। हो, खोज्नु खोज्नु दाइ, यो त पछि यति राम्रो ठाउँ छ, यो खोजिराख्नु, त्यो राखिदिनु।
हामीलाई त छैन, पछि नाति पलातीको लागि।
त्यही त नि, हो नि।
लाल पूर्जामा चाहिँ छ दाइ?
हजुर?
तपाईँको लाल पूर्जामा चाहिँ छ नक्सा?
यो चन्दनमा आएर त्यहाँ एउटा बेचेको रहेछ न।
अँ।
पास गर्नु जान्छ, पैसा ल्याउनु त मिलाउने दिउँ भन्छ र, देखेर किन मिल्दैन त।
कहाँथेमा?
यो लामा सिरानको अलिकति हो।
ए, सिरानको पाटा?
दुईटा तिनवटा गर्छ नि, थोरै थोरै पो।
ट्रुथ एन्ड कुन के खेल्ने हो?
कसले धेर घुमाउँछ, त्यसले जित्छ।
केले काउन्ट हुन्छ र?
समय।
अर्ग्यानिक होइन? हात धोयो तपाईँले?
साबुन
पहिले खायो। वाइवाई खानु रहेछ, अनि प्रीति बनाइदिन्छ।
ल, हामी चाहिँ आइयो घोरेपानी जाने र मरे जाने बाटोमा है।
फर्स्टमा त फुलबारीबाट त पुन हिल आउँदो रहेछ।
है?
नो घोरेपानी। सो हामी यहाँबाट पुन हिल जाऊँ। अनि जहिले नै हामी सनराइज हेरेछौँ नि त होइन पुन हिलबाट। अहिले सनसेट हेरेर घोरेपानी गएर बसेर नफर्क्यौँ बिहान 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 है?
ल, ल। ओके।
हेर्नु नि यहाँ। अनि यहाँ त मरे डाँडा जानु त फेरि यहाँ आएर जाने?
होइन, माथि माथि हो। पुन हिलबाट डाँडा डाँडा हुँदै ऊ मरे डाँडा।
बाटो छ यता?
अँ, फुलबारी जानु पऱ्यो भने।
2665 मिटर माथि छौँ डाँडामा।
अँ, आल डाँडामा छु मैले।
आल डाँडा।
यता दाहिने गयो भने चाहिँ मरे डाँडा, बायाँ गयो भने चाहिँ घोरेपानी पुन हिल।
ओइ, 88 भाइलाई सोध्नु पर्थ्यो नि मरे डाँडा कस्तो छ भनेर।
है, राम्रो खुलेछ भन्दै थियो।
त्यहाँ? अहिले फुलबारीमा।
आज त वेदर राम्रो छ नि त।
फुलबारीमा गुराँसहरू भेटिएन भने पुन हिल जाने, अनि घोरेपानी बस्ने, नि त्यता जाने। उकालो कतिको पर्छ?
खै, म नि कहाँ गएको छु र, गएकै छैन। फर्स्ट टाइम हो। ल।
यो बाटो डुब्छौ कि?
त्यही त, 30 वर्ष जति भयो होला नहिँडेको यो बाटो।
त्यो हो र?
धेरै।
म हराइकन घर पुऱ्याइदेऊ है।
ल।
मेरो आमाले कुरेर बसेछन्।
आफ्टर लङ टाइम चाहिँ यो बाटो 30 वर्षपछि हिँडिँदैछ। अहिले त यी गाडी नै जाने बाटो बनाइसकेका छन्, कहाँ पुर्याएका छन् खै, हेर्दैछौँ। अब हामी चाहिँ फुलबारी गएर भात खाने होला। आलडाँडामा खाजा खाइयो, कफी खाइयो, चाउचाउ साउचाउ खाजा साजा खाइयो। अब फुलबारी गएर खाना खाएर घोरेपानी जाने।
घोरेपानी जाँदा फर्स्टमा पुनी लाउँदो रहेछ कि फेरि।
अँ त थाहा छ, तिमीले मलाई सिकाउनु पर्ने।
मलाई थाहा थिएन नि त, मैले त बल्ल थाहा पाएँ।
ए ल ल ल, सही हो सही। यहाँ चाहिँ यस्तो बाटो बनाइसकेका छन्, कहाँसम्म ल रहेछन्। तर ट्रेकिङ चाहिँ यस्तो बाटोमा भन्दा पनि बाटो नभएकोमा हिँड्नु मजा आउँछ कि, जङ्गलको बिच बिचबाट यो बाटो भयो भने चाहिँ ट्रेकिङ झ्याउ हुन्छ। वाकिङ ए यसरी घामले पोल्छ भने ठिक्कै।
तर धुलो त उडेन भन्नु नि।
धुलो त छैन।
हिमाल टल्केको हेर्नु न फेरि घाम परेर।
अन्त हिमाल सिमाल त टिलिक्कै छ नि। हिजो अस्ति चाहिँ पानी परेको रे, आज मजाले खुलेछ। अलिक छिटो गइयो भने माथि पुन्निलको डाँडाबाट सबै देखिन्छ क्या, झन् आनन्द हुन्छ।
छिटो छिटो हिँडौँ न त।
ए बिस्तारै खेल्दै गयो भने सजिलै पुगिन्छ नि।
हो, फुलबारीबाट पुन्हिल पुग्न कति लाग्छ टाइम?
खै छिटो हिँड्यो भने छिटै पुगिन्छ, ढिलो हिँड्यो भने ढिलै।
चिया खाएर धेरै बस्यो कि।
के भयो त नि?
त्यो बाजे 90 वर्ष रे तर अझैसम्म चेत छ भने चाहिँ।
90 वर्षको बाजे बसेछन् घाम तापेर। कस्तो फुल जस्तो सबै पलुवा हाल्नु लागेछ कि सबै रुखहरूले। अब बर्खा लाग्नु लाग्यो भन्ने यो सङ्केत हो यो। यसरी पलुवा हाल्छ नि, अब बर्खा लागेपछि यसरी फुल हुन्छ। थुप्रो हुन्थ्यो, के गर्ने सबै झरेर सकिएछ यिनीहरू सब सकिएर। ए छिटो छिटो यता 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 हो, त्यो बाटै छ त। यो त ढोरो बाटो नि देखेन है क्या हो। यहाँ सानो चौरो रहेछ, चौरो पहिला हिँड्ने बाटो यही होला। तल तल चाहिँ गाडीले खनेको बाटो, यता चाहिँ हिँड्ने पहिलाको बाटो यही हो पक्का। ए आनन्द हुन्छ नि यस्तो गुराँसको बिच बिचमा घाम पनि हुँदैन, यस्तो मजा आउँछ यहाँ हिँड्नु। सितेनीको पानी भन्ने लागि
आलडाँडाको माथि आएछौँ, अब फुलबारी आउन लाग्यौँ। बाटो बहुत अच्छा है। हिजो हाम्रो जेठाजु दल दाईसँग बसेको हिन्दी बोल्न जानेछु, थोड़ा थोड़ा मेरा रिकल हो गया। सो हम बहुत अच्छे बाटो हिँड रहे हैं, चल रही है।
यसो बाटो यहाँको पक्का पक्का ट्रेकिङ हिँड्ने बाटो चाहिँ यो हो हजुर। गुराँसै गुराँसको
फेद मुनि
हामी हिँड्दैछौँ।
सम्झनाका।
अह कति मिठो स्वर निस्क्यो, बाबै बाबै बाबै, म त मर्छु कि क्या हो। यी झारा भनेको त्यहीँ रहेछ, रामचेलीको झारा। ऊ झारा भन्दै नि
रामचेलीको पत्ती हो नि।
राम्चीको जङ्गल हो यो, सब गुराँसै गुराँस।
ए
खाजा खानुलाई चाहिँ के हो, बाटो बनाउने झारा होला,
के गराउनु झारेको?
बाटोको झारा होला नि। यसरी हिँड्दैछौँ हामी।
तल टन्नै छ नि त बा, ए बाटोको रहेछ नि। के गर्दैछौ? बाटोको झारा हो। हिँड्ने बाटोको कि गाडीको बाटोको हो? गाडीको। आया। त्यही त। कहाँसम्म बनाउने हो र? ए हो, कतिको लामो छ त बजेट? त्यो छोटो छ भने तन्काउनु पर्छ त्यसलाई। बल गर्ने हो नि सबै मिलेर तानेको ताने, पुच्छर तानेको ताने गर्ने। छिटो हो नि त, बर्बाद हुन्छ नि। गाडीको बाटो कहाँसम्म आएको छ? हो त्यो हामी उमर निस्किनेसम्म हो। ए बाटोमा हिँड्दा हिँड्दै एउटा पुल आयो, सिटेनीको पानी भन्ने यही हो। यो तल कतातिरबाट लगेको छ होला राम्चे काफलडा लाने। आया पुल आयो, पुल, एउटा पुल। बर्खामा ठुलै पानी आउने भएर पुल। हे लो पुल तरियो पुल। आया ओइ छिटो आऊ, हराउलो फेरि, हराउलो हराउलो फेरि, यता यता बाटो हराउलो है छिटो। आया फुलबारी जाने भनेको माथि मरे जाने बाटोतिर समातिएछ। एकछिन उकालो गयो हिँड्यो। आया ठिक छ, यति बेला फुलबारी पुगिन्थ्यो होला। कहाँको बाटो बिगारेर कता हो कता हो यो गाडीको बाटो खन्नाले हामी हराइयो के यस्तो। तेर्सो आउनेलाई उकालो गइयो सोहोरैमा। यस्तो मजाको बाटो छ। त्यहाँ टेकिन सेकिन हाल्दै रहेछन् माथि, कतातिर जाने बाटो रामचिलीले। उकालो जाने त ठिकै होला, यस्तो यस्ता तेर्सो तेर्सो त यो बाटो बनाउनु हुन्न कि, यस्तै छोडिदिनुपर्छ नेचुरल। बरु खनिदिने, अलि ठुलो बाटो बनाउने। ए ढुङ्गासुङ्गा हाल्नुहुन्न, ढुङ्गासुङ्गा हाल्यो भने राम्रो त देखिन्छ, तर हिँड्नु चाहिँ जा हुन्छ, यस्तै ठिक छ। फाइनली गाइस हामी आइपुग्यौँ फुलबारीमा, फुलबारी आइपुग्यौँ है हजुर हो। लगतहरू के के फुलहरू यस्तो यस्तो फुलेछ। हो यो फुल चाहिँ पहिला खै मौरीहरू रमाएको हेर, मौरी रमाएको। हिमाल हिमाल यहीँ देखिन्छ। ए बाफ्रे, ओ बाफ्रे, गुराँसको फुलहरू सबै सकिन लागिसकेछ। कोही कोही पछावटीहरू छ। यो सब गुराँसको फुल हो, गुराँसै गुराँस। त्यहाँ त टन्नै रहेछ यार, ऊ पर एउटा रुखमा चाहिँ टन्नै छ। हामी हिँड्दै छिटो आऊ छिटो, थाक्यो कि हौ? लाग्यो हामीलाई फुलबारी आउनुलाई बुढाबुढी खाएको 3-4 घन्टा लाग्यो।
होइन, घर त उतापट्टि छ त हौ। कता हो र फेरि? फुलबारी हो कि होइन?
खै देखेको छैन, केही बोर्ड छैन।
हो? होइन, चिन्छौ होला तिमीले त, कहिले नानी चिनिदिन्छौ नि यस्तो त। हो कि होइन भन त?
म घर देखेछ होला नि, घर देखेछ है।
घर त देखिएछ त नि, फुलबारी हो कि होइन भन्ने कुरा नि। हैया हैया हैया, बाटो मुनि सबैले यसरी यो फुलबारीमा चाहिँ होटल चाहिँ दुईवटा रहेछ। अनि मान्छेहरूले चाहिँ आफ्नो आफ्नो रामचिली र रिमालीको हो के यो आफ्नो आफ्नो समितिमा निवेदन गर्ने अनि आफू को कोले चाहिँ जग्गा मागेर यसरी राखेको रहेछन् बनाएर। छन् चाहिँ निकै धेरै बनाएर राखेको रहेछन्, तर होटल चाहिँ दुईवटा मात्रै छ अरे यहाँ, दुईवटा मात्रै होटल चलाइराखेको रहेछन्। अरूले चाहिँ सानो सानो घरहरू बनाएर राखेछन्। पक्कै फुलबारी हो होइन यो?
हो नि, हराएर भयो नि आइयो। पराहरू 1 घन्टा 1.5 घन्टा आउँछन् र हामी 2.5 घन्टामा।
हेर त हिउँ हो, यो फुलहरू साह्रै राम्रो लाग्थ्यो कि मलाई, सानो सानो थियो, अहिले त ठुलो भएछ होइन, यत्रो यत्रो थियो क्या, होचो होचो पहिला फुल्ने।
पहिला हुन्छ
छङ छङ्ती थियो नि त यतातिर त, ठुलो पाखै थियो नि। अहिले पो यस्तो जङ्गलै जङ्गल भएको छ त, गुराँसहरू सब सिद्धिसकेछ गुराँस।
ल नि, कति धेरै हुन्छ पाखै
परतिर त बाफ्रे गुराँसै गुराँस फुलेर देखिँदैछ। हिमाल हेर यहाँ, हिमाल टललै टल्किएको।
यता हिमाल उता लाली गुराँस है।
हेर्नुहोस्, हाम्रो ठाउँ पनि स्वर्गै हो नि, स्विजरल्यान्डभन्दा के कम छ र हाम्रो देश।
हो भएन,
देश त राम्रो हो नि, के गर्ने, सिस्टम अलि मिलेन के, सिस्टमले मार खायो हाम्रो देशलाई, सिस्टमले।
सिस्टम राम्रो भएन। अबको 5 वर्षमा केही चेन्ज हुन्छ कि?
हुन्छ कि। हेर त हेर, गुराँसको फुलले फुल, गुराँसको फुलले फुल।
Let's hope.
आमामामा हेर त, लाली गुराँसको छेउमा सेतो चाँपको टक्क बिचमा के एउटै मात्रै फेरि यस्तो बनाएर रहेछन्। आमामामा, यी बनाउँदै रहेछन्, कोही बनाउँदैछन्, कोही ढुङ्गाको बनाएछन्, यसरी बारेर राखेछन्। ल है ल, त्यही अब गाडीको बाटो आउँछ होला, अब के गर्ने हो। घोरेपानी चाहिँ माथि हो, पारिपट्टि।
फर्स्टमा पुनिल आउँछ, फर्स्टमा पुनिल।
पुर्निल हुँदै घोरेपानी जाने हो क्या, पुर्निल त्यही त हो नि। ल उतै ल, हामी फुलबारीमा खाजासाजा खाएर अब हिँड्यो घोरेपानीतिर। अब घोरेपानी जाने, यहाँबाट चाहिँ 1 घन्टामा घोरेपानी पुगिन्छ। त्यहाँ माथि डाँडामा भ्यू पोइन्टमा गएर एकछिन बसिन्छ होला, घुमफिर गरिन्छ होला। मोहरे डाँडा यताबाट जाँदो रहेछ। यता सुन त हेर, मोहरे डाँडा यताबाट जाँदो रहेछ।
हजुर ए अन्त यहीँबाट जानु रहेछ है।
लाली गुराँस पाक कता हो सोध्नेलाई त बिर्सिन्छ।
यहाँ बनाउने भनेको रे, उता घोरेपानी लगेर
ए त्यो त काठ्या रहेछ त नि
हिँड्नै देखिन्छ होला नि उता।
है, कता छ। ल हिँड्यो अब।
1 घन्टामा त पुग्छ भन्नुभयो क्या नि?
2 बज्यो, 2 बज्यो, 3 बजे पुगिन्छ।
के हो नहराए त बाटो,
हराइन्न होला अब त, कहाँ हराइन्छ र।
बाटो नहराए त।
कस्तो थियो होला न यो फुल्दाखेरि के, झिलिमिली थियो होला। अहिले गुराँसहरू पनि सबै झरिसक्नु लागेको छ। यो हिउँ परेर हिउँले चाहिँ सबै खाइदिएछ क्या।
यस्तो दामी छ। आया, भोरेपानी नजिकै पुनिल जाने, पुनिलबाट तल भोरेपानी झर्ने। ल यो चाहिँ ठाँटी। ए अन्त कति ठुलो झामझाम छ के, पहिला जमानाको यो ठाँटी हो। यति एउटा ठाँटी थियो, यहाँ बस्ने मान्छेहरू पानी पर्यो रात पर्यो भने चाहिँ यहीँ बस्थे। यही ठाँटी जमानाको कति वर्ष भयो होला आमामामा। हामी बच्चा 5मा पढ्दाखेरिदेखि नै यस्तै थियो, अहिलेसम्म यस्तै छ, भत्किन लागिसकेको छ। अनि यो चौरो सबै चौरोहरू हो, यिनीहरू चाहिँ सबै चौरो थियो। अहिले चाहिँ रिमाली र रामचिल्लीको साँधी हो यो। त्यही भएर रिमा र रामचिल्लीको उसहरूले चाहिँ घर बनाएर निकै निकै बाक्लो भएर चाहिँ यहाँ चौरो छ। लाली गुराँसहरू त आम्मामा टन्नै छ के, के गर्नु र आमा, अलि ढिलो भएर मात्रै हो हेर त यस्तो छ। बुढाबुढी मात्रै टुक्लो टुक्लो हिँडिएछ।
बाबा बाटो नि राम्रोसँग नसोधेको है, बाटो राम्रोसँग
त्यही अघिको त्यो तल जाने होइन रे, माथि चाहिँ रे एउटा उसबाट टेकिन भएको त्यो उसबाट
हो। काठको टेकिना त होइन।
तल नजाने माथि जाने। परको लाली गुराँस हेर न, लाली गुराँस हेर त पर पाखाको हो, त्यो डिलमा जाऊँ न, हो त्यो एकछिन, त्यही त नि, त्यो डिलमा जाऊँ न। ए वनैभरि फुलै फुल। दामी छ होइन? त्यही भएर त अनि म अस्ति फुलेको बेला ठ्याक्कै आम भनेको के अरे बर्बाद। फुल फुल्ने बेला बिजी भयो अप्रिल 9 ले गर्दाखेरि गुराँस सुराँस सबै सकिन लागेको छ। आमामा
के साह्रो हो
त्यही त। उफ, अर्कै अर्कै छ, पिङ्क कलरको रातो पक्का पक्का हाम्रो लाली गुराँस हुन्छ नि, इन्टरनेसनल फ्लावर के, ए के अरे हाम्रो नेसनल फ्लावर ऊ त्यो हो परको त तलको रातो चाहिँ यिनीहरू चाहिँ होइन, त्यो यो यिनीहरू चाहिँ यहाँ
नेसनल रातो पिङ्कको दाजुभाइ कलर के, अलिकति लाइट अलिकति डार्क डार्क पिङ्कमा क्या, यस्तो भेराइटी अफ पिङ्क।
त्यही त नि,
आमामामा डाँडामा रहेछ ल प, अस्ति झन् कस्तो थियो होला है।
कस्तो थियो होला त नि, अहिले नि यस्तो छ। ऊ त्यहाँ फोटो खिच्नुपर्छ
यहीँ खिच्नुपर्छ ड्याडी, यहाँ खिच्यो भने बल्ल उहाँ देख्छ
टाढा हुनु के अरे नजिक।
होइन। हेर्नु त बुढो त्यहाँ कति थप्पको
ल फुल है
कति जङ्गलभरि कि हेर्नु न।
है, ल ल
हामीलाई त लाली गुराँसले ए गुना केसरी रुखमा नहुँदा नि भुइँमा झरेर माटोमा नबिल्याउँदै आइज है त भनेको थियो। रुखमा हुन्जेलसम्म आउनु नसके नि भुइँमा बिलाउनुभन्दा अगाडि आइएछ।
है।
कसरी स्वागत गरेको हेर्नु त मलाई सब लाली गुराँस।
त्यहाँको फुलबारे एक दुई शब्द भनिदेऊ नि त, के हो, कस्तो हो, के फुल हो?
यो हाम्रो राष्ट्रिय फुल हो के अरे, तर हाम्रो राष्ट्रिय फुल चाहिँ रातो हुन्छ। यो फुलबारीको लाली गुराँस चाहिँ म्याक्सिमम् चाहिँ पिङ्क, पिङ्कै दाजुभाइ रहेछ, अलिकति डार्क पिङ्क लाइट पिङ्क, धेरै जस्तो पिङ्क रहेछ। यस्तो तिनचोटि असिना पर्दा नि यत्तिको रकै हो।
बाफ्रे, त्यहाँको फुल हेरौँ त
पुरा असिना परेछ कि
कति धेर फुलेको। यो चाहिँ यो अस्तिको असिनाभन्दा पछाडिको होला कि, यो फ्रेस छ नि त, यो हेर न फ्रेस छ नि। अरू चाहिँ सबै सकिएछ। यो बुट्टामा चाहिँ ए जम्मै
हेर्नु न सब लाली गुराँस छ के अरे तल्लैसम्म, कति धेरै होला।
त्यही त, कति धेर के अन्त छन् त, अरू ठाउँ छ। यो चाहिँ बुट्टा ठुल्ठुलो भएर तल तल हिँडेछ र देखिन्न, र माथि माथिबाट अलि टाढाबाट हेर्दा चाहिँ थुप्रो देखिन्छ। अझै स्टिल छ यो पछाउटीहरू छ, अझै छ। हामी चाहिँ फुल हेर्दै हिँड्दै आनन्द आएछ यो बाटो हिँड्नु। क्या सोलिड ट्रेकिङ छ ल है हजुर हो। नजिक नजिक हुने दाजुभाइहरू यो ट्रेकिङ आउनु पर्यो। हाम्रो कर्पाकेली हुँदै राम्चे हुँदै आलडाँडा हुँदै फुलबारी हुँदै घोरेपानी आउने बाटो एकदम राम्रो छ, सोलिड छ, सजिलो छ। एकदम हिँड्नु नसक्ने मान्छेहरू पनि यहाँ चाहिँ आउनु सक्छन्। उकालो पनि छैन, ओह्रालो पनि छैन, तेर्सो पनि छैन, ठिकै ठिकैको तिरपाई तिरपाई भन्छ यसलाई, अलिअलि उकालो उकालो तेर्सो तेर्सो खालको सोलिड छ। बुढाबुढी बच्चा बच्चीहरू पनि आउने बाटो हो यो चाहिँ, सजिलो रुट छ एकदम, घामले पनि पोल्दैन। रुखको जरा जरा यसरी गुराँसको मुनि मुनि हिँड्नुपर्छ, त्यही भएर आनन्द छ। आउनुहोस्, रुट लामो पनि होइन
यहाँ हेर्नु न रुखहरू नि कति राम्रो
अन्त है।
बोटहरू पनि के।
त्यही त कति आनन्द नि। एक दिन दुई दिनको बाटो त हो त, गाडीमा माथि तलसम्म आउने, त्यहाँबाट हिँड्दै आउने, फेरि घोरेपानी पुगेपछि फेरि गाडी पाइहाल्छ। सजिलो छ रुट, दुई दिनको रुट
काफल डाँडाको बेनीबाट काफल डाँडा चिनारको गेस्ट हाउसमा बस्ने, चिनारमा पनि गेस्ट हाउस छ नि त, त्यहाँबाट अन्ली ट्रेकिङ गर्ने कि हिँडेको मजा लिने के, किन गाडीमा आउने न।
छ।
त्यहाँबाट हिँड्दै हिँड्दै आलडाँडा, आलडाँडाबाट यहाँ फुलबारी, फुलबारी हिँड्दै पुनिल, पुनिल हिँड्दै घोरेपानी, जब 5 घन्टाको
पुनिल अब सनसेट सनराइज सनसेट हेर्ने हो भने चाहिँ त्यहीँ बेलुका र बिहानमा हेर्नु पऱ्यो के अरे, नत्र दिउँसोतिर हेर्छु भने नि त्यही बाटो हो, पुनिलको डाँडामा गइन्छ, त्यहाँबाट उँधो झर्ने हो, यही रुट हो। कतिपय सबैलाई थाहा छ हुन त, र पनि कसै कसै थाहा नहुनेलाई चाहिँ सजिलो बाटो, सजिलो हो है। दुई दिनको पोखराबाट दुई दिनको एकदम राम्रो छ हजुर। मनपर्छ भने आउनुहोस्, यसो परीक्षण गर्नुहोस्, हिँड्नुहोस्, हेल्थी हुनुहोस्। यो बनाएको बाटो छैन यहाँ चाहिँ, फेरि नेचुरल हो कि सबै अलिअलि खानखुन गरेको, हिँड्नु नि मजा आउँछ। बनाएको ढुङ्गाको भन्दाखेरि यस्तोमा हिँड्नु साह्रै आनन्द आउँछ, खुट्टा पनि दुख्दैन, आनन्द हुन्छ। ल त हजुर, फाइनली पुनिलमा आइपुग्यौँ। बुढाबुढी हिँड्दै कति घन्टा लाग्यो, यस मोटामोटी 4-5 घन्टामा आइपुग्यौँ। ए खेल्दै खेल्दै कति मजाले फुलेछ बाबरे, फुलै फुल। ल हेर्नु त फुल, पुनिल पुनियाल आइपुग्यो
कति बज्यो घरै?
है। 3:12
ठ्याक्कै 1.5 घन्टा लाग्छ भने त्यो भाइले 1.5 घन्टै लाग्यो।
है, ठिक्क भनेछ होइन। पुनहिल पुनहिल काठको थियो कि पहिला यहाँ अस्ति हामी केटाकेटी हुँदा। अया ओइ के हो यस्तो तर्छ यार, हावाले त्यो टिन हल्लाइदिएको के, फ्यारफ्यार गरिदिएको, फ्यार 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 गर्दैछ। टिन फालिदिएर चाहिँ क्या हो, ठोक्नुपर्ने भएछ त्यहाँ। तर्छ जस्तो गर्छ।
बेला बेला दिउँसो भएर रुँदिसकेछ, तर पनि ठिक छ। फाइनली आइपुग्यो होइन।
फाइनली डेस्टिनेसनमा आइयो।
कुहिरो लाएर पो हिमाल सिमाल देखिएन त।
सनसेट हेरौँ भनेको त
ल
छैन धेरै।
यस्तै छ। पुर्णिलाबाट हिँड्यो तलतिर घोरेपानीतिर लाग्यो। आज चाहिँ घोरेपानी बस्ने। रेलिङ हालेर रहेछन् दायाँ र बायाँ छ, हल्का दायाँ बायाँ फुल छ, अलिअलि त छ फुलहरू। तर सकिनु सकिनु लाग्छ। अब यो हप्ताभरि सकिन्छ जस्तो छ, हल्का हल्का छ। बाटो हेरौँ न कस्तो मजाको बाटो देखिएछ,
यहाँ बल्ल मजाले देख्यो बाटो।
सुइँ जाला जस्तो। हिँड्नु चाहिँ साह्रो, बाटो चाहिँ सोलिड।
यहाँ ब्यालेन्स गरे त बुढा हेर्दै स्ट्यान्डमा, बाइकको स्ट्यान्डमा यसरी चाक राखेर you can do it.
लौ त, लौ त, ल सुइँ जाऊ त, ल सक्छ कि सोलिड भेटेछ।
खै लट्ठी समात्ने त लाउनु
भयो, गुल्टियो भने फेरि बर्बाद हुन्छ। म बोक्नु सक्दिनँ फेरि, म बोक्नु सक्दिनँ फेरि।
केही छैन छेउछेउमा बुढा। लौ त बुढा म गर्छु,
भयो।
तपाईँ गर्नुहुन्छ।
तर डिलमा होटल राम्रो देखिएछ यहाँबाट हेर्दा। ल अहिले चाहिँ घोरेपानी आइपुग्यौँ हामी, उपल्लो घोरेपानी ठ्याक्कै चोकमा झऱ्यो।
त्यसलाई होला कि देउराली चोक होइन,
हो है, पहिला जस्तो त त्यस्तै रहेछ। यसरी
सेम त्यस्तै छ। 13 वर्ष अगाडि पनि यस्तै थियो।
नेचुरल यसरी के के राखेको छन् यहाँ। ल हामी चाहिँ रत्न दाईको होटलमा जाँदैछु, तल हो, अलि तल जानुपर्छ। रत्न दाईको होटल चाहिँ ए यहाँभन्दा तल छ,
आशा होटल
आशा होटल। आशा दिदीलाई भेट्ने अब गएर। यताबाट चाहिँ तल तातो पानी जान्छ यो बाटो, उताबाट चाहिँ उल्लेरी हुँदै पोखरा पुग्ने बाटो हो। भोलि उतै जाने हामी। यहाँ पुग्ने पनि। ल फाइनली दाईको घरमा आइपुग्यौँ। दाईको बङ्गालो यस्तो छ, एक ताले, दुई ताले, तिन ताले, चार ताले, 4.5, पाँच ताले अन्त यता चाहिँ सिख खिबाङ तातो पानी हुने जाने बाटो, यता चाहिँ घोरेपानी, तल्लो घोरेपानी, उता माथि पुनिल हो, पुनिल जाने बाटो हो। यस्तो छ। अनि फर्स्ट टाइम पस्दैछु, कस्तो छ दाइको हेर्नुपर्छ अब। आमा, यस्तो रहेछ। ओहो, यो बनाएपछि ओपन गर्नु भएन है, के गर्नुभएको?
छैन, त्यसै बिचमा चाहिँ
ए बल्ल बनाइसक्नु लाग्नु भएछ छैन अब।
यहाँ पोटर राख्ने भनेर गरेको कि पोटरहरू उठ्ने भनेर।
ए
भेना, यो कटेर उताको कटेर तपाईँकै हो?
त्यही हो, कान्छीलाई त्यहाँ राख्ने।
त्यो कटेरमा
अँध्यारो देखिने छ यहाँ त।
दारा